सो हेलो एभ्रिवान, नमस्ते तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। सो आज हामी के गर्न गइरहेछौँ भने आज हामी कुनै पनि दुईटा नम्बरको सम फाइन्ड गर्नेवालामा छौँ। सो मैले त्यसको लागि सबसे पहिला चाहिँ एउटा फाइल बनाउँछु sum.c भन्ने हैन। सो अब म कोड लेख्न लाग्छु अनि कोड लेखेपछि म सबै कुरा एक्सप्लेन गरिदिन्छु है त। सो मैले मेरो कोड लेखेर कम्प्लिट गरेँ हैन। सो अब कोड लेख्न त लेखेँ हैन। So let me run it अनि चेक गर्छु कि एरर छ कि छैन, किनकि कोडमा एरर नै हुन सक्छ नि त। सो इन्टर फर्स्ट नम्बर भनेर मलाई सोध्यो, मैले इन्टर गरिदिन्छु 3 गरेर इन्टर दिइदिन्छु। सेकेन्ड नम्बर भनेर म 2 गरेर इन्टर गरिदिन्छु। सो 3 + 2 is 5, sum भने चाहिँ 5 आयो। सो हाम्रो सम भने 5 आयो, प्रोग्राम चाहिँ करेक्टली काम गरिरहेछ। सो अब let me explain about the code हैन। सो कोडको फर्स्ट लाइनमा के छ भने #include stdio.h छ हैन। यो भने चाहिँ के हो भने standard input slash output dot h, यसले इनपुट स्ल्यास आउटपुटको फङ्सनहरू कन्टेन गर्छ। अनि नेक्स्टमा हाम्रो के छ, इन्ट मेन छ, यो हाम्रो मेन फङ्सनको डिक्लेरेसन हो, मेन फङ्सन हो यो हाम्रो, यो कर्ली ब्रेसेस दुईटा भित्र मेन फङ्सन छ। हाम्रो कोड भने यति हो हैन। सो अब यति कोडलाई म एक्सप्लेन गर्नतर्फ लाग्छु। सबसे पहिला चाहिँ इन्ट एक्स वाइ अनि सम छ। यो भने चाहिँ के हो भने यो भने मेरो भेरिएबल डिक्लेरेसन हो हैन। मैले के गरेँ भने एक्स वाइ र सम भन्ने तिनवटा भेरिएबल डिक्लेयर गरेँ, जसको डेटा टाइप चाहिँ इन्टिजर छ हैन। सो अब म गएर पेन्टमा गएर देखाउँछु हैन। सो के हो भने यही हैन code, int sum x comma y, x comma sum comma x comma y छ हैन। सो मैले गरेँ भने यही हो। सो कम्पाइलर यहाँ आएपछि के बुझ्छ हेरौँ है त। सो म केही कुरा एक्सप्लेन गर्छु। यहाँ चाहिँ के छ भने एउटा बक्सा छ, यो बक्सा चाहिँ अरू केही होइन, यो हाम्रो मैले लाइक यो एक्ज्याक्टली त्यस्तो हुँदैन, तर इमेजिन गरौँ हामीले अहिले बुझ्नको लागि। यो भने हाम्रो ऱ्याम हो, अनि ऱ्यामभित्रको सबै त्यो मेमोरी हुन्छ नि, जहाँ जस्ता सामान डेटाहरू स्टोर हुन्छ नि, त्यो सबै मेमोरीहरू यो हो होइन। यो सबै मेमोरी लोकेसनहरू हो होइन। यहाँ सबै ठाउँमा यो सबै ठाउँमा डेटाहरू स्टोर हुने हो होइन। सो जब मैले इन्ट सम एक्स वाइ गरेँ नि होइन, यसमा चाहिँ के भन्छ सबसे पहिला चाहिँ कम्पाइलरले इन्ट सम देख्छ होइन। सो के बुझ्छ भने एउटा मेमोरी लोकेसनको नाम सम राखिदिन्छु अनि त्यसको चाहिँ डेटा टाइप इन्टिजर हो। सो यसमा चाहिँ मैले लाइक कुनै पनि नम्बर हाल्न सक्छु, 1 2 4 0 -1 -9 -99 गरिदिउँ होइन। यो यस्तो सबै यस्तो कुनै पनि होल नम्बर पोजिटिभदेखि नेगेटिभ हामीले यहाँ स्टोर गर्न सक्छौँ। सो सम भन्ने एउटा डेटा भेरिएबल बन्यो यहाँ होइन, मेमोरी लोकेसन एउटा एलोकेट भयो। अर्को भने चाहिँ एक्स हो, एक्सलाई पनि सेमै गर्छ, नाम एक्स राखिदिन्छ, यसको डेटा टाइप इन्ट राखिदिन्छ। अर्को पनि वाइ राखिदिन्छ अनि डेटा टाइप इन्ट राखिदिन्छ होइन। सो मेमोरी लोकेसन हाम्रो तिनटै भेरिएबललाई डिक्लेयर गरिदिन्छ हाम्रो कम्पाइलरले बुझेर होइन। सो अब त अगाडि बढौँ होइन। सो यहाँ चाहिँ print F enter first number, यो चाहिँ होइन के भने हामीले हेलो वर्ल्ड प्रिन्ट गर्न सक्छौँ नि। यहाँ जस्तै यसले हेलो वर्ल्ड प्रिन्ट गर्छ नि, त्यस्तै सिम्पली यसले प्रिन्ट गर्छ, फर्स्ट नम्बर हाल भनेर युजरलाई भन्छ यसले, आउटपुट भन्छ यसले होइन युजरलाई। अनि यो अब मेन कुरा भने चाहिँ यहाँ स्क्यानएफ होइन, यसमा सबसे मेन कुरा भने स्क्यानएफ हो। सो स्क्यानएफको कुरा गरौँ। स्क्यानएफ भने चाहिँ के हो भने कुनै पनि युजरबाट हामीले इनपुट लिनलाई युज गर्ने फङ्सन हो। स्क्यानएफले चाहिँ इनपुट लिन्छ। अनि let's understand this के भने यसले स्क्यानएफ अनि यो पर्सेन्टेज डी लेखाएको छ नि यो दुइटा मार्क्स बिचमा होइन, बिचमा यो मार्क्स बिचको पर्सेन्टेज डीले चाहिँ के गर्छ भने एउटा युजरबाट एउटा इन्टिजर इनपुटले अनि त्यसलाई एक्सको एड्रेसमा हालिदियो। मैले के भने युजरबाट एउटा इन्टिजर इनपुटले अनि त्यसलाई एक्सको एड्रेसमा हालिदियो, एक्स भन्ने भेरिएबलको एड्रेसमा हालिदियो। स्क्यानएफले त्यो गर्छ। अब युजरले एउटा इनपुट दिन्छ जस्तै 3, त्यो 3लाई लिएर स्क्यानएफले गएर एक्स कहाँ छ, यहाँ छ, सो एक्समा लगेर राखिदिन्छ, यहाँ 3 जान्छ होइन। अब सो भनेकै यही हो, यसको एड्रेस छ नि यो फर्स्ट सेकेन्ड थर्ड यस्तो एड्रेस भनौँ न होइन। सो एड्रेसमा लगेर राखिदियो 3 भन्ने होइन, एक्सको एड्रेसमा लगेर राखिदियो। स्क्यानएफ भन्ने काम नै त्यो हो स्क्यानएफको होइन। अब प्रिन्टएफ इन्टर, अब अर्को लाइन भने चाहिँ printf enter second number, मैले सिम्पली फर्स्ट पहिला हामीले एक्समा हाल्यो, अब त्यसपछि हामीले वाइमा हाल्छौँ होइन। अनि त्यसपछि सम गरिदिन्छौँ, sum equals to x plus y, x र वाइलाई जोडिदिन्छौँ, त्यही नै हाम्रो सम हो, सम भन्ने भेरिएबलमा। अब हामीले यो मेमोरी लोकेसनहरू हामीले जुन क्रिएट गरेको थियो नि, अब जस्तै यहाँ वाइको पनि भ्यालु सेम तरिकाले 2लाई लगेर वाइमा लगेर राखिदियो। अनि अब के हुन्छ भने सम भने चाहिँ के हो भने सम भने इक्वल्स टु एक्स प्लस वाई हो, इक्वल्स टु 5 हो, 3 प्लस 2 भने 5 हो। सो यहाँ लगेर 5 स्टोर गरिदिन्छ सम भन्ने भेरिएबलमा 5। हामीले मेमोरी लोकेसनलाई सबसे पहिला चाहिँ मेमोरीमा हाल्यो हामीले सामान होइन, अनि हालेर त्यसलाई हामीले एडिट हान्यो होइन, एडिट हान्यो मेमोरी लोकेसनलाई।
So printf sum is %d comma sum भनेर भने नि, यो भने चाहिँ के हो भने अब यो प्रिन्ट एफभित्र जे जे हालेको त्यो सबै प्रिन्ट हान्छ, त्यो त हामीलाई थाहा नै थियो हेलो वर्ल्डबाट होइन। सो अब चाहिँ के हुन्छ भने सम is त लेख्छ तर पर्सेन्टेज डी देख्छ। पर्सेन्टेज डी यसको मिनिङै छुट्टै छ क्या। यो भने चाहिँ के हो भने फर्मेट स्पेसिफायर हो। यसले चाहिँ कुनै पनि एउटा डेटा टाइपलाई हामीले रिप्रेजेन्ट गर्न युज गर्छौँ। यसलाई हामीले कुनै पनि डेटा टाइपलाई हामीले रिप्रेजेन्ट गर्नु छ भने यो पर्सेन्टेज डी अनि अर्को एउटा पर्सेन्टेज एफ छ, पर्सेन्टेज सी छ, पर्सेन्टेज एल एलएफ यस्तै जे पनि छ होइन। सो हामीले यस्तो यस्तो युज गर्छौँ। अहिलेको लागि हामीलाई इन्टिजरको लागि चाहिँ पर्सेन्टेज डी भनेर बुझ्दा हुन्छ। अनि यसले चाहिँ यो समलाई सम भन्ने भेरिएबलमा जुन हामीले मेमोरीमा यो 5 स्टोर गरेको छ नि यसलाई रिप्रेजेन्ट गर्छ अनि यसले 5 प्रिन्ट हान्छ। त्यसरी नै हामीले रन गर्दाखेरि यहाँ हामीले एक्समा 3 हाल्छौँ, वाइमा 2 हाल्छौँ अनि 5 भनेर यो सबै प्रोसेस त्यसरी एक्जिक्युट हुन्छ।